हाम्रो यस इटहरी उपमहानगरपालिकालाई बाल मैत्री स्थानीय घोषणा गर्नका लागि हामी बाल बालिकाले मात्र केही गर्न सक्दैनौँ। हाम्रो यस इटहरी उपमहानगरपालिकालाई बाल मैत्री घोषणा गर्नका लागि हामी साना साना बाल बालिकादेखि लिएर समाजदेखि लिएर सहर हुँदै केन्द्रसम्मका व्यक्तिको व्यवहारले चाहिँ हामी बाल बालिकालाई ध्यानमा राखी अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले आज हामीले आफ्नै स्थानीय क्षेत्रबाट यसरी बाल बालिकालाई मध्यनजर गर्दै बाल बालिकाहरूको प्रतिभालाई प्रस्फुटित गराउँदै अगाडि बढ्ने हो भने पक्कै पनि भोलिका हाम्रो देश नेपाल निकै नै विकसित बन्नेछ। त्यसकारण भोलिको भविष्यलाई निर्माण गर्दै, भोलिको देश नेपाललाई मध्यनजर गर्दै आज हामीले यस इटहरी उपमहानगरपालिकालाई बाल मैत्री स्थानीय शासन घोषणा गर्नका लागि विभिन्न बाल बालिकाहरूलाई यस ठाउँमा उपस्थित गराएर एउटा सडक नाटक जुन जनचेतनामूलक, जसले गर्दा चाहिँ भोलि गएर यहाँले आफ्नो समाजमा गएर यहाँले जुन आज ज्ञान लिनुहुनेछ त्यो ज्ञान चाहिँ भोलि यहाँले आफ्नो मात्र निहित गरेर भोलि गएर यहाँको छोरा नाति हुँदै समाजमा पनि त्यस आज लिनुभएको ज्ञान यहाँले छर्नुहुनेछ। त्यसैले सम्पूर्ण उपस्थित सम्पूर्ण इटहरीवासीहरूमा हाम्रो यस कार्यक्रम अब चाँडैभन्दा चाँडै सञ्चालन हुन गइरहेको छ। त्यसकारण फेरि पनि म जति सक्दो
चाहन्छु। यसका लागि हाम्रो नाटकका साथीहरूलाई अगाडि आएर आफ्नो कार्यक्रम सञ्चालन गरिदिन हार्दिक अनुरोध गर्दै मैले यो माइक्रोफोन उहाँहरूलाई हस्तान्तरण।
माइक्रोफोन युज नगर्ने हो। के पैसा लिनुभयो बुझेन। यो छुट्टीको टिम छुट्टी बेलाको रिहर्सल गर्ने टाइम थियो भने नि हाम्रो ज्ञान पनि बढ्थ्यो कि फ्रीमै हुन्थ्यो क्या। छुट्टी परेन, छुट्टी परेन क्या।
हामीलाई जाने थियो त्यहीँ हाम्रो
त्यहाँ लगेर थुपार्न बढाउने त्यहाँ।
निकै सरसफाइ छ त, कहाँ पठाउन आँटेको तेरो छोरालाई, तेरो भाइलाई? के अरे? घरभित्रको धुलो त देख्दैन यस्तो। अनुहार हेर्न अरू है।
अन्त माइती भनेको दाइलाई माइती के भयो? लिन त जानु भएको के भयो?
कपी किताब कलमलाई पैसा हुनु परेन? ब्याग दिएको छ, ब्याग आएको छ, कति चाहिन्छ मलाई? पैसा भएपछि त मेरो छोरा सकिने त को? त यो घरको नोकर हो, बुझिस्? बुझिस् भनेको? आइन्दा खेलिस् भने तेरो म रिस पर्दै गरेँ। पानी खाना त्यसलाई भाडा त्यहाँ
त्यो अलिकति
आरामै भएको हजुरहरूको आशीर्वादले। के गर्ने? अलिकति बल लगाएर, बल लगाएर के हो त? यता हेर्छस्? काम गर्ने ढङ्ग छैन तेरो? होइन, कहाँ गएर
दाइ त्यो त
खै त आउनै छोड्नुभयो तपाईँ त। ए भइहाल्छ, नयाँ नौलो चिज त पाइहाल्छ नि, आउनु पर्यो नि त सर, आउनु पर्यो। हजुर हजुर। उठ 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 उठ, के हो काम गरेको यही भनेको? के हो अलिक अनुहार उज्यालो पार, अनुहार हेर न अनुहार, ल ल, के रिस उठ्छ मलाई त यो संसारले। टाउकोमा टेक्दो रहेछ है, टाउकोमा टेक्दो रहेछ है।
माइकमा दिनु न, माइकमा।
कलम लिन ढङ्ग पनि छैन तेरो?
भाइ पनि आज स्कुल बस्नु, म सबै आएर काम गर्छु। कान्छा
त्यही गरेको।
आज यही लिएर जानु ल भाइ। होइन,
भोलि नयाँ किनिदिन्छु नि त कपी पनि पेन्सिल पनि।
पैसा पनि मिलिहाल्छ।
आज यही लिएर जानु ल, आज यही छ, भोलि म किनिदिन्छु नयाँ ल। भाइ मान्छ, मेरो भाइ ज्ञानी छ, मान्छ नि है, मान्छ, जान्छ ल आज। ल हाँस न त, हाँस हाँस न ल, हाँस ल।
ओइ ओइ बाहिर त्यहाँ झोला पनि लिएर आइज।
ए अघि त्यो ब्ल्याङ्केटको बच्चालाई दिएको भए हुन्थ्यो।
अरे साउनी लु के गराउँदै हुनुहुन्छ त होइन के हो? है सन्चै हुनुहुन्छ? ए त्यस्तै गाउँमा के हो होइन के हो भने आमामा के जादु गर्नु भएको छ कि क्या हो? है होटलै झिलिमिली बनाएर राख्नु भएको छ त।
बेलमा त धेरै नै गनाउँछ हौ, चल्यो है।
आम्मामा।
ओहो, साउनी के छ खबर? गर्मीले त भरि भन्न गएको थिएँ।
शीतलै छ त।
सन्चै हुनुहुन्छ? के हो आज छैन कि क्या हो? खोइ त देख्दिनँ त।
ए
ए त्यसो भए बसौँ। होइन उमेर घटाउने के दबाई खाँदै हुनुहुन्छ साउनी? झन्
त्यही त
तपाईँ नै आजकल लागेको हो क्या हो?
घर फेरि निकै गर्मी गर्मी पनि छ,
के छ?
सबै ठिक छ।
अनि खोइ देख्दिनँ त।
अब
चाहिने त थुप्रै चिज चाहिएको छ। अब सधैँकै कुरा त अलि बुझिहाल्नु भयो होला।
फेरि एक्लै हुनुहुँदो रहेछ नि त है।
ए नयाँ छ? झन् राम्रो छ नि। वर्ष कतिको?
सबै मैले भन्ने हो भने तपाईँले
तर तपाईँ पनि कम्तीको चाहिँ लाग्दैन मलाई फेरि। खै त
के दिनुहुन्छ?
कि हामी अर्कै होटल जाउँ त?
अब चाहिएको त भर्दिनै थियो, नभए यही ठिक छ।
हजुर अलिक ठुलो भन्नु न। ठिक छ ठिक छ, एकदम ठिक छ, मन पर्यो मलाई होइन एकचोटि।
ए
भएकै चिज देऊ न हो, के ल्याइदिन्छु भन्छ। छ त
छ त देखिरहेको छ त।
के दिने विचार छ? हुन्छ अब गर्मीले भति भएको छ।
त्यही त फोडिदिउँ त।
भनौँ बियर हौ, बियर एउटा चिसो ल।
कता यता म अहिले घरदेखि गएको क्लास जानलाई घर पुग्न आँटेको, म चाहिँ कता हट्या लाइनतिर कता छु भन्दै थिएँ। मैले भर्खर चाहिँ किन खुलेकी त भनेको मैले, अनि फोन गरिरहेको थिएँ अहिले।
भर्जिन अनि दुईटा गिलास।
मैले गरेको अहिले यहाँ जस्ट अगाडि। मलाई त नाइ केही थाहा छैन।
यति हालिदेऊ न राजा, तिम्रो हातले सडक्क चिसो हुन्छ।
आन्टी आन्टीको बसेर खानुहुन्छ नि होइन?
हुन्छ नि।
आउ न, आऊ आऊ, बस न बस न, आऊ न, आऊ न,
अब जान्नुहुन्न जस्तो छ तपाईँहरू।
आऊ। बियर हालिदेऊ नि त, तिम्रो हातले हालेको ठाउँ आज। हाल न प्लिज, कि म हालिदेऊ त? बियर भनेको
त्यहाँ पनि यहाँ
सबै हाल न हौ। ककटेल बनाएर खानुपर्छ क्या, यो पनि हालिदिन्छौ।
खै मलाई दिएन त।
तिम्रै हातले खुवाइदेऊ नि त एकचोटि, एक ग्लास खुवाइदेऊ न हौ। अलि आऊ न, अलिबाट आएर बस, अलिबाट बस न हौ, बस। साउनी नयाँ हो,
नयाँ त नयाँ हो, अलिक
खुवाइदेऊ नि त तिम्रो हातले, तिम्रो हातले खुवाइदेऊ नि त हौ, खुवाइदेऊ न।
के हो?
अलि यता आएर बस न हौ, मै खुवाइदिन्छु नि त मेरो हातले, यति घाँस खाऊ नि त राजा।
म खाँदिनँ।
सुरु सुरुमा यस्तै हो क्या, बानी भएपछि कस्तो मजा आउँछ। हेर यस्तो गर्मीमा एक चुस्की हानिदेऊ त, एकै मुख मेरो लागि बाबा। खाऊ न,
ल।
एक गाँस खाऊ न प्लिज। सुरुमा यस्तै हुन्छ क्या। गुड गुड, यो हो तरिका।
हो।
तिम्रो कति हो? 1500 हो। आउनु त, अप्ठ्यारो भयो, यता यतापट्टि आऊ न। हुन्छ होइन त? हुन्छ होइन साउनी? साउनी हुन्छ होइन?
भइहाल्छ।
1500 हो, 1500 ठिकै हो है? हुन्छ। 2000 भयो, 2000 लु, 2000 ल।
आन्टी के आन्टी आन्टी भनेर कराएको, चुप लागेर बस्छ त्यहाँ।
आऊ न भा, आऊ, बस न, बस न। हेर, हिरोइन हुनुपर्ने मान्छे कहाँ अहिले फसेको? हेर, आम्मामामामा, हात हेर कस्तो नरम। हेर, एकछिन बस्न। सबै के भएको यो? हेर, के हो यस्तो? कस्तो राम्रो।
के छ साउनी, चेस गरौँ।
बियर हुनु पर्यो।
हाम्रो मन होइन यार, हाम्रो पैसै होइन के हामी मजा गर्नु नपाउने यार।
हामी अर्कै दोकान जाउँ अब।
दोकान फेर्नु पर्ने हो। ए
के भयो? किन नमानेको? के भयो?
दाइले मलाई छुनुभयो।
छुयो? तँलाई यदि छोएर के भयो? मर्छस् मर्छस्? तेरो भाइको लागि 10 दुनियाँ मैले पुरा गर्नुपर्ने, मैले भनेको नमाने त? मेरो घरमा बसेपछि मेरो घरमा आउनुपर्छ। तँले मलाई धेरै
हो,
होइन, के गर्नु भएको छैन, के गर्नु भएको छैन।
त्यसरी झिसरिक्क गाली गर्दैमा यति धेरै रुन्छन् त? यहाँ कुरो अर्कै छ जस्तो छ गङ्गा दिदी।
के कुरा छ? के कुरा छ? ल भन्नु न, के कुरा छ?
तपाईँ त त्यसै जोसिनु हुँदैछ, मैले त के भयो भनेर मात्र बुझ्न खोजेको त।
के भयो भनेर सोध्नु न त, यसलाई सोध्नु न, मैले के गरेँ तँलाई?
केही गरेको छैन।
भयो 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 भयो, मैले सबै बुझिसकेँ। तपाईँले के गर्नुहुन्छ, तपाईँ कस्तो मान्छे हुनुहुन्छ, यहाँ बस्नेहरू कस्ता मान्छे हुन् भनेर मलाई राम्रोसँगले थाहा छ।
सरलाई आइराखेको नि त हो नि।
अनि के थाहा छ तपाईँलाई? लु भन्नु त। मैले पनि काम गरेर खानु पऱ्यो कि परेन? यसलाई मैले के त गरेको छु र? घरको काम गराएको छु कि त हो नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई मैले काम गरेर खान पाउनुहुन्न भनेको छैन। तपाईँले काम गर्नु तपाईँको हकको अधिकार हो, तर तपाईँले यसरी बालिकालाई ल्याएर होटेलमा भाँडा पुछ्ने काम लगाउने, यहाँ यौन दुर्व्यवहार गर्ने, यो एउटा बाल श्रम विरुद्धको काम हो।
म जत्रै छ के को बालिका हो नि।
तपाईँ यहाँ बस्नुहोस्, यहाँ आउनुहोस्, यता आउनुहोस्। अलिकति लाज लाग्दैन बालबालिकालाई यसरी छुनलाई? घरमा चेलीबेटी छैन नि तपाईँको? हुन्छ नि एउटा, तपाईँहरू यो सोसाइटीमा बस्नु भनेपछि तपाईँहरूमा अलिकति भए पनि लाज हुँदैन, डर हुँदैन? यो समाजले के भन्छ तपाईँहरूलाई?
होइन, तपाईँलाई मेरै घर मात्रै पाउनु पर्ने के आवश्यक थियो? जहिले पनि यही डिस्टर्ब, आज डिस्टर्ब गर्नुपर्ने के छ?
अनि खानुको लागि अलिअलि काम त गर्नु पर्यो नि त बहिनी, होइन?
जहिले पनि त्यहाँ गएको भन्नुहोस् त।
यो समाजमा तपाईँ नै हुनुहुन्छ कि जो चाहिँ यस्तो साना बालबालिकालाई
के हो
ए म मात्रै छु होटल व्यवसाय छ त।
ल्याएर, तपाईँ मात्रै हुनुहुन्छ, यहाँ तपाईँ नै हुनुहुन्छ। कि त तपाईँले यो धन्दा बन्द गर्नु पर्यो, कि नभए उसलाई उचित वातावरण, स्वास्थ्य र उचित कामको मूल्याङ्कन दिनुपर्छ।
होटल बन्द गरेर के खाने म चाहिँ भन्नु न, म के खाने लु भन्नुहोस् न त।
तपाईँ यति गर्न सक्नुहुन्छ? तपाईँ जेसुकै काम
मेरो मात्रै छोरो छ, यसकै भाइलाई मैले पालेर राखेको छु, 10 रुपियाँ मागिरहेको हुन्छ।
साउनी? साउनी, साउनी, बहिनीलाई यसो बाटो खर्च।
भाइ भाइ भाइ, तपाईँहरू अलिक धेरै नै बोल्दै हुनुहुन्छ है। तपाईँहरूलाई पनि यौन दुर्व्यवहार गरेको बापत कडाभन्दा कडा अपराध सजाय लाग्न सक्छ। तपाईँहरू धेरै माथि भएर बोल्दै हुनुहुन्छ।
आम्बो, बियर त खाएको नि, अब कसरी हुन्छ दुर्व्यवहार चाहिँ?
त्यो चाहिँ तपाईँले दिउँसै मादक पदार्थ सेवन गर्ने, यसमा पनि तपाईँहरूलाई सजाय हुन्छ।
होइन, उहाँले त जे पनि देख्नुहुन्छ के, मैले नै के
यो बनाउनेलाई गाली गर्नु नि त बहिनी।
के तपाईँको मेरो के दुश्मन छ कि के छ तपाईँको?
तपाईँसँग नराम्रो दुश्मनी छ,
यसलाई मैले जबरजस्ती ल्याएको हो, यसलाई सोध्नु न, यसलाई जबरजस्ती ल्याएको हो भन्दा नि।
तपाईँले नल्याइकन ऊ आफै यहाँ थियो।
अब यही बहिनीलाई दिएर पठाइदिउँ।
होइन दिदी, हेर्नुहोस्, ऊ आफै आएको होइन, तपाईँले उसलाई यहाँ लिएर आउनुभयो, यसरी घरको कामहरू लगाउनु भयो।
यस्तो काम गर्ने यस्तो पाइन्छ। कति हो कति।
होटेलमा 14 वर्ष कम भएका उमेर समूहका, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्।
ए बाबा, काम नगरी कसले खानु पाउँछ?
होटेलमा यसरी 14 वर्ष कम उमेर समूहका बालबालिकालाई काम लगाउनु भएमा तपाईँलाई 3 महिनादेखि 1 वर्षसम्म जेल सजाय, साथै 10,000देखि 1 लाखसम्म जरिवाना हुन सक्छ। के तपाईँ त्यो जरिवाना तिर्न तयार हुनुहुन्छ?
होइन, हेर्नुहोस्, तपाईँको भाषण सुनेर हामीलाई पेट भर्नु छैन।
कि जेल जान तयार हुनुहुन्छ? नभए तपाईँलाई जेल हुन्छ।
यो बहिनीलाई नै दिएर
जेल
बहिनीलाई चाहिँ दिएर पठाउनुहोस् क्या।
पुगिसक्नु मैले लु तँ जा, तँ जा,
हुन्छ हुन्छ, म उसलाई म उसलाई पनि लिएर जान्छु, साथसाथै तपाईँलाई पनि लिएर जान्छु।
ए तँ पनि तेरो भाइ पनि लैजाऊ, आबोदेखि त्यहाँ अनुहार देखाइस् भने तेरो बस्दिन्छु।
जान्छु। सुन्नुहोस् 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 दिदी, सुन्नुहोस्, म उसलाई पनि लिएर जान्छु, तपाईँलाई पनि लिएर जान्छु र तपाईँलाई कहाँ राख्नुपर्ने मलाई राम्रोसँगले थाहा छ।
मलाई किन लानुहुन्छ? यसलाई लानुहोस् न, तपाईँलाई यसको टेन्सन छ होइन, लानुहोस् न।
तपाईँलाई लगेर पनि त्यही सजाय दिलाउँछु, बुझ्नुभयो?
काम नगरी यस्तो चाहिँ कसरी हुन्छ
अनि
भाइ भाइ
बहिनी?
मिल्दैन त हो अनि।
भाइ, तपाईँहरूलाई पनि हुँदैन।
यसो गर,
तपाईँहरू दुवैलाई दिउँसै मादक पदार्थ सेवन गरेको, साथै यसरी सानो बालबालिकालाई यौन दुर्व्यवहार गरेकोमा तपाईँहरूलाई
ल ल
अब म जत्रै मान्छे चाहिँ कसरी बालिका भयो फेरि?
पनि अपराध सजाय हुन्छ। तपाईँ धेरै जान्ने हुनु हुँदैछ है, हेर्नुहोस्।
यहाँ हेर लु, म जत्रै छैन त।
अलिक उता उता बस्नुहोस्, उता बस्नुहोस्, उता बस्नुहोस्। के हुनुभएको? तपाईँलाई अलिकति लाज लाग्दैन?
जहिले पनि आउनु भएको छ यसरी डिस्टर्ब, जहिले गाली भएपछि हुन्छ बाबा।
होइन, तपाईँहरू मानव हो कि दानव हो? अलिकति भए पनि मानवीय व्यवहार त देखाउनुहोस् न। यत्रो समाजमा बस्नुपर्छ।
अब आफ्नो बहिनी भनेर माया गरेको नि के देख्यो अरू?
अँ हो, आफ्नो बहिनीलाई यसरी राखेर मादक पदार्थ खुवाउनुहुन्छ?
मैले कहाँ खुवाएको, ल्याइ पो दिएको त।
अलि भयो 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 भयो, चुप लाग्नु, भयो, चुप लाग्नु। अलिकति लाज भन्ने हुँदैन? कस्तो मान्छे हो तपाईँहरू?
लुगा लगाएपछि के को लाज त?
उहाँले त जे भन्दा पनि हुन्छ नि त, उहाँले त जाने मान्छे।
होइन, लगेर जानुहोस् क्या तपाईँ।
जान्छु, मैले भने त उसलाई पनि लान्छु, तपाईँलाई पनि
के साउनी, हामी अर्को दोकान जाउँ,
अब
लिएर जान्छु, साथसाथै तपाईँलाई
अर्को होटल जाउँ हामी।
ए जाने
पनि।
कलाकार साथीहरू एकछिन है, मैले समाजलाई हाँप्छु भन्ने दुईजना व्यक्तित्वहरू होनार युवाहरू आएर भट्टीमा दिन दहाडै उहाँलाई रक्सी खानको लागि बाध्य गराइरहँदाखेरि र भट्टी साउनीले आफ्नो छोरी जस्तो गरेर पाल्छु भनेर ल्याएको दुईजना अनाथ बालबालिकाहरू जसले आफ्नो भाइको सुन्दर भविष्य बनाउनका लागि एउटा दोकानमा आएर होटलमा आएर भात भान्सा गर्छु भन्नको लागि तयार भएर आएको थिइन्, तर उनलाई पछि चाहिँ यौन दुर्व्यवहार जन्य क्रियाकलापहरूमा संलग्न गराइयो होटलको साउनीबाट, जसले म मेरो छोरा र छोरी जस्तो गरेर हुर्काउँछु, पाल्छु, तिमीहरूले सकेको काम गर्नुपर्छ, बाँकी मेरो परिवार भएर बस्नुपर्छ तिमीहरू भनेर ल्याइराख्दाखेरि हाम्रो समाजमा यी यस्ता कतिपय घटनाहरू घटेको हामीले देखेका छौँ।
हामी।
यो नाटक कतै चन्द्रमाबाट टिपेर ल्याएको होइन, अर्को देशबाट टिपेर ल्याएको होइन, हामीले हाम्रै गाउँ समाजमा घुम्ने क्रममा हेर्दाखेरि देख्दाखेरि यस्ता कथाहरू देखेर ल्यायौँ हामीले। बिचमा एकजना सामाजिक कार्यकर्ता भनौँ अथवा समाजको सचेत नागरिक आएर उहाँलाई सम्झाउने कोसिस गर्नुभयो, तर त्यसको ठिक विपरीत उहाँले के भन्नुभयो भने यसलाई र तेरो भाइलाई दुइटैलाई लिएर जाऊ, हामी केही पनि गर्न सक्दैनौँ भनेर भन्नुभयो। यो अवस्थामा हामीले यहाँनिर आएर नाटक रोक्यौँ, किनभने योभन्दा उता हाम्रो दिमाग चल्न सकेन नाटकको लागि। त्यस कारणले हामीले यहाँनिर आएर यो नाटकलाई रोक्यौँ। तपाईँहरू यति दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, हामीले नाटक सुरु गरिरहँदाखेरि पनि हामीलाई धेरै सुझावहरू दिइरहनु भएको छ। तपाईँहरूको बिचमा हामीले यो समस्या अहिले यहाँनिर देखाइरहँदाखेरि अब यो समस्यालाई के गर्दा हल हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? कसैलाई केही लागेको छ भने प्लिज भनिदिनुहोस्, हामी यहाँहरूको सुझावलाई सहर्ष स्वीकार गर्छौँ।
मिसलाई भन न।
यताबाट केही हुनुहुन्छ? कोही हुनुहुन्छ? तपाईँ हाम्रो छोरी चेलीलाई यो अवस्थामा देखिरहँदाखेरि हामीलाई कस्तो लाग्थ्यो होला? कोही हुनुहुन्छ? धेरैजना सामाजिक क्षेत्रमा काम गरेको व्यक्तित्वहरू पनि हुनुहुन्छ, म चिन्छु। धेरैजना सामाजिक सेवामा संलग्न व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ यो त नाटक हेरिरहनु भएको। कसैलाई केही लागेको छ? यतापट्टि दाईहरूलाई केही छ भन्नुपर्ने?
दाइ सुन्नु न,
हुन्छ, केही फरक पर्दैन, आउनुहोस्। हजुरको नाम? ओके, हामीसँग यहाँ सुरेश दाई हुनुहुन्छ।
यो दिनुहोस् न। कहाँ छ सर? यहीँको तल छेउ आइदिन,
उहाँले, तपाईँले माइक लिन सक्नुहुन्छ, तपाईँलाई लाउँछ। उहाँलाई केही भन्न सक्नुहुन्छ भने भनिदिनुहोस्, उहाँलाई सम्झाउन सक्नुहुन्छ भने यहीँ आएर भनिदिन सक्नुहुन्छ।
यही नाटकमै छु, आइज।
अब त्यसपछि लिएर आमालाई लिएर कारबाही गर्ने, जरिमाना केही गराउनु छ त्यसै गरेर अनि सम्पादन हुन्छ, सकिन्छ।
ए यता घुम्दा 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 पाइन्छ, हेर्दैछु त्यतै मै पट्याउँदैछु।
जस्तै उहाँलाई तपाईँले पर्सनली केही सुझाव दिनु पर्यो भने के दिनु?
आउनु भएको थियो बहिनीलाई जुन रूपमा बहिनी अर्थात् भनेर अर्थात् छोरी नाता ल्याएर ल्याउनु भएको थियो त्यही रूपमा हुर्काएर अर्थात् पढाएर लेखाएर उनलाई ठुली बनाएर राम्रो बनाएर राखेको हुन्थ्यो। बिचमा अलिक बिगार्नु भएर भविष्य बिग्रिने भयो, त्यही मात्र।
होइन, मैले उहाँको पछाडि त गरेको होइन नि त, उसको इच्छा अनुसारै मैले गरेको हो नि त। मैले पनि त बच्चाहरू छ, खुवाउनु पर्यो, पढाउनु पर्यो, यति मात्रै गरेर त हुँदैन नि त।
कहाँ भन्दै हो
अनि दाइ काम गरी काम नगरी चाहिँ कहाँबाट रुच्छ हौ यता त?
अन्त भनेको त्यही त नि, दाइ पनि
काम पनि गर्नुपर्छ, काम गरे
तपाईँ काम नगरिकन खानु भएको छ अहिलेसम्म?
अन्त
काम त गर्नु पर्यो।
अनि कामै त गरिरहेको छ नि।
काम गरे भएपछि बहिनीमाथि अलि हातपात भयो कि के भयो भन्ने कुरो सुनियो नि त हामीले।
बहिनीलाई मैले यसो त गरेँ नि, के गर्ने अरू?
अनि त्योभन्दा बढी त के गर्नु?
बहिनीले तपाईँ आफ्नो बहिनीको यसो गर्नुहुन्छ?
त्यसो मामला र अर्को मामला त धेरै फरक पर्छ नि त।
के चाहिँ फरक पऱ्यो त? यो सुरुवाल छ, सुरुवाल नि।
त्यही सुरुवालले त अनि बिग्रेर त अनि मान्छेले यसो बाहिरबाट हेर्दाखेरि होला आफ्नै छोरीचेलीमाथि त्यसो हात किन पात भयो भनेर उल्टो शङ्का लिन्छ नि त, अप्ठ्यारो पर्छ।
अब तपाईँले शङ्का लियो भने पो त्यस्तो हुन्छ त, शङ्कै नलिएपछि के को शङ्का?
रुन्छ नि त बहिनी, रोएपछि थाहा
अब किन रोयो रोयो नि त? अब तपाईँलाई के छ, काम गर्नु परेर रोयो कि बा? अनि
अनि
अलिक कसरी भनिदिनु न दिदी, सुन्नुहोस्।
घरमा राखेपछि भनेको जस्तो पनि गर्नु परेन, अलिअलि राम्रो राम्रो काम गर्नु पर्यो।
हस्, धन्यवाद दाइ।
त्यति भन्दै अरू त्यहाँभन्दा बाँकी जान्दैन।
धन्यवाद दाइलाई। दाइको तर्फबाट के कुरा आयो भने हाम्रो नाटक सकिएको छैन, नाटक चल्छ, बिचमा यहाँहरूको सुझावले है। र अरू कोही हुनुहुन्छ? दाइले उहाँलाई नर्मली कुरा भन्नुभयो, तपाईँले राम्रो व्यवहार गर्नु पर्थ्यो, गर्न सक्नु भएन, राम्रो व्यवहार गरे राम्रो हुन्थ्यो भन्ने कुरा आयो। कोही हुनुहुन्छ उहाँलाई दुईजना जाँड खाएका व्यक्तिलाई, साउनीलाई अथवा सामाजिक, यस प्लिज।
मेरो नाम चाहिँ एल्मिना बराइली। म चाहिँ के भन्न चाहन्छु भने उहाँले काम गरेर खानुपर्छ भन्नु होइन, तर काम पनि सबै त्यस्तो नराम्रो नियतले गर्नुपर्छ भन्नु हुँदैन नि त। काम चाहिँ अहिले हामीले यहाँ देख्दाखेरि होइन, हजुरहरूले उहाँलाई हात लाउनु भयो, सामान्य अरूले
अनि नराम्रो चाहिँ के भयो? ए बाबा, यसो साथीलाई यसो गर्न मिल्दैन, आफ्नो भाइ बहिनीलाई यसो गरिँदैन।
त्यस्तो हजुर उहाँ एकदम रोइरहनु भएको थियो।
अब रोयो त अब बा के भयो, कमीलाई टोक्यो होला के
अब तपाईँले के भन्नुभयो, काम गरेर खानुपर्छ पर्दैन भन्नुभयो होइन? काम भनेको
अनि त्यो पनि जेलपिटी नलगाउन हौ आरो बहिनी। आमामामा,
जे पनि गाह्रो होइन, जस तपाईँहरूले काम उयो भन्नुभयो त्यही भएर आफूलाई म काम गर्छु, तर यसरी उहाँले पनि लिएर आउनु भएको छ होइन।
तिमी घरमा काम गर्दैनौ? तिम्रो दोकान छैन
मेरो दोकान छैन, म काम पनि गर्दिनँ, म एउटा गर्ल्स हो होइन, त्यही भएर मैले पनि गर्ल्स त्यही भएर मैले के सल्लाह दिन खोजेको भने उहाँले चाहिँ अब यसरी ल्याउनु भएको छ।
अथवा घरमा भाँडा माझ्नु पर्छ कि पर्दैन? नर्स हो? म त जेन्ट्स पो होला भनेको त गर्ल्स पो हो।
एकछिन सुन्नुहोस्, एकछिन सुन्नु, हजुरले धेरै बोल्न पाउनुहुन्न किनभने यो अहिले मेरो टाइम हो।
ठिक छ।
उहाँले एउटा अब ल्याउनु भएको छ छोरी भनेर होइन, एकदम उहाँले त अब त्यस्तो तरिकाले गर्न मिलेन, आफ्नो पनि छोरी हुन्छ पछि भविष्यमा भन्ने सोच्नुपर्छ। अनि त्यही भएर आर्थिक स्थिति मान्छेको सधैँ पनि राम्रो हुन्छ भन्ने हुँदैन, त्यसैले मेरो छोरी पनि पछि यही अवस्थामा पुग्छ भनेर उहाँले सोच्नुपर्छ। त्यही भएर अरूको छोराछोरीहरूलाई पनि अलिकति आफ्नो उहाँ पनि गर्ल्स, उहाँ पनि गर्ल्स, त्यही भएर महिलाले महिलाको प्रब्लम बुझ्दैन भने कसले बुझ्छ, त्यो भन्न खोजेको क्या। Thank you.
धन्यवाद। यस प्लिज, हजुरको नाम? सङ्गीता राजवंशीजी। तपाईँ केमा काम गर्नुहुन्छ? ओके, भनेपछि तपाईँ पनि यिनै समस्याहरूको विरुद्धमा सामाजिक सेवामा संलग्न हुनुहुन्छ है। ओ welcome छ तपाईँलाई। ल, तपाईँले मजाले भन्न सक्नुहुन्छ, माइकमा भन्न सक्नुहुन्छ, त्यत्तिकै भन्नु।
तपाईँले होटल चाहिँ सञ्चालन गर्नुभएको छ, तर त्यो एउटा बालिकालाई तपाईँले त्यसरी नै चाहिँ मैले परिवारको रूपमा ल्याएर राख्छु भन्न चाहिँ पाउनुहुन्न के? तपाईँले बालिकालाई ल्याउनु भएको छ, तर तपाईँले कहाँ जानकारी गरेर ल्याउनु भएको छ? कहीँ जानकारी गराउनु भएको छ? त्यसरी आउँछु। एकछिन एकछिन, तपाईँलाई थाहा नहुन सक्छ, तपाईँलाई थाहा नहुन सक्छ, बट तपाईँले चाहिँ विभिन्न यो निकायहरूमा चाहिँ नगरपालिकामा स्थानीय तपाईँको वडा कार्यालय होला, यो जिल्ला यो बाल सञ्जालहरू हुन सक्छ, तपाईँको यहाँनिरको विभिन्न जिल्ला विकास कार्यालय छ, महिला तथा बालबालिका कार्यालय छ। यो तपाईँले बालिकालाई राख्नुलाई चाहिँ तपाईँले पर्मिसन लिनुपर्छ, त्यत्तिकै राख्नु पाउनुहुन्न। उहाँ आउनुको कारण नै त्यही हो। तपाईँले यहाँनिर बालिकालाई छोरीको रूपमा राख्छु भनेर चाहिँ तपाईँले यौन दुर्व्यवहार, यो दुईजना पुरुषहरू तपाईँको होटलमा त यो दुईजना मात्र होइन, महिनामा त अहिले एक दिनमा दुईजना आउँछन् भने महिनामा त तपाईँको 30 दुनी 60 जना आउँछन्। 60 जनालाई चाहिँ यसरी बालिकालाई तपाईँले यौन शोषणमा लाउन पाउनुहुन्न। तपाईँलाई अहिले पनि यहाँ दिदीले भन्नुभयो, सामाजिक परिचालित दिदीले भन्नुभयो, तपाईँले 3 महिनादेखि लिएर 1 वर्षसम्म, 1 वर्ष कि 3 वर्ष हो, 1 वर्षसम्म चाहिँ तपाईँले जेलको कैद सजाय पनि पाउनुहुन्छ र तपाईँलाई 50,000देखि लिएर 1 लाखसम्मको पनि जरिवाना हुन्छ। तपाईँको पनि छोरी छ,
होटलमा चाहिँ छोरी मान्छेले काम गर्नु हुँदैन त्यसो भए?
होटलमा छोरी मान्छेले काम गर्न पाउनुपर्छ, यो तर पाउनुपर्छ भन्नेमा तपाईँहरू जस्तो झन् यही समाजको मान्छेले आएर चाहिँ यो छोरीलाई चाहिँ दुर्व्यवहारमा लाउन चाहिँ मिल्दैन, त्यो चाहिँ भन्न खोजेको हो।
के को दुर्व्यवहार गर्यो हुन्छ, के को दुर्व्यवहार गर्यो हामीले?
दुर्व्यवहार भनेको तपाईँलाई अहिले म गरेर देखाउँ दुर्व्यवहार कसलाई हुन्छ भनेर।
लु गर न, लु देखाउनु।
कति मस्किनुहुन्छ यहीँनिर तपाईँको सोच परिवर्तन गर्नुहोस्। तपाईँले अहिले दुर्व्यवहार गरौँ भन्दा बित्तिकै कति मस्किनुहुन्छ। तपाईँको घरमा छोरी चेली छैन? छोरी चेली छ कि छैन?
अब सबैलाई छोरी चेली मान्दै हिँड्ने हो भने त
त्यसो भए सबैलाई श्रीमतीको रूपमा हेर्न सक्नुहुन्छ।
कहाँ सकिन्छ अब? अब हामीले सबैलाई छोरी चेली मान्दै हिँड्नु?
तपाईँले छोरीको रूपमा, बहिनीको रूपमा हेर्न सक्नुहुन्न भने घरको दिदीबहिनीलाई श्रीमतीको रूपमा, आमालाई श्रीमतीको रूपमा हेर्न सक्नुहुन्छ?
अब श्रीमतीलाई श्रीमतीकै रूपमा हेरिन्छ कि, तर सबैलाई चेलीबेटी चाहिँ मान्न सकिँदैन। ल,
होइन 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 होइन, चेलीबेटी मान्न सक्नुहुन्न, त्यही त, त्यति नै भन्नुहोस् न, सबैलाई चेलीबेटी मान्न सक्नुहुन्न माने मैले, तर तपाईँले घरको आफ्नै 4जना दिदी र 1जना आमालाई तपाईँले बुढी श्रीमती आफ्नो स्वीकार गर्न सक्नुहुन्छ?
मेरो आमा चाहिँ को हो त? ऊ आमा हो त मेरो आमा हो।
आमा होइन हो, त्यही आमा होइन र त इज्जत दिनुपर्छ भनेर हामीहरूले तपाईँहरूलाई भनेको।
इज्जत साथ राम्ररी खाऊ बाबु त भन्यो भने के भन्नु र हामीले, होइन?
त्यसरी भनिन्छ, त्यसरी भनिन्छ खाऊ बाबु भनेर। तपाईँ त्यसरी नहाँस्नुहोस्। तपाईँलाई अहिले म प्रहरी बोलाएर फेरि अहिले म तपाईँलाई प्रहरीमा जिम्मा लाउन सक्छु, बुझ्नुभयो?
कसरी हाँस्नु त अब? ए
छोरी मान्छे भनेर हेप्न होइन, छोरी मान्छे भनेर हेप्न नखोज्नुहोस्।
झन्डै गयो त,
तपाईँलाई लगायत र तपाईँ होटल सञ्चालक र तपाईँको ग्राहकलाई दुवैलाई कडाभन्दा कडा सजाय लगाउ दिन सक्छौँ हामी, बुझ्नुभयो?
डरै लाग्यो।
ल हुन्छ, धन्यवाद।
तिनजनालाई सम्झाउन नसकिने जस्तो देखियो। तपाईँहरू कोही हुनुहुन्न रहेछ, प्रहरीहरू छेउमा हुनुहुन्छ, उहाँहरूलाई ल्याएर उहाँहरूलाई तपाईँहरूले चाहिँ प्रहरीको डर पनि देखाउन सक्नुहुन्छ। तर पनि म अझै पनि एउटा गाँठिलो भन्न गइरहेको छु, उहाँहरूले एउटा बालिकामाथि अत्याचार गर्नुभयो, उहाँले एउटा 10 वर्षको 8 वर्षको बच्चालाई पिट्नुभयो, काममा लगाउनु भयो, तर पनि यहाँहरूले उहाँहरूलाई यो चिज गलत हो भन्ने कुरा भन्न सकिरहेको जस्तो मलाई। नवराज भट्टराई कुन बाल समूह अध्यक्ष? ल धन्यवाद, बधाई छ। मलाई एकदम मेरो बचपनको याद आयो। म सुनसरी जिल्लाको बालकोट सञ्जालको प्रथम अध्यक्ष हो भाइ, पहिले सुरुमा है। ल भाइले केही सम्झाउन सक्नुहुन्छ कि भएन भने पुलिस दाईहरू हुनुहुन्छ, बोलाएर उहाँहरूलाई पक्राएर लानु सक्नुहुन्छ। एकदम रियालिटी हो यो।
होइन हौ दाइ, तपाईँले के गर्नुभएको? यो बालिका भन्ने तपाईँलाई थाहा छैन? अनि तपाईँले चाहिँ यो बालिकालाई सम्म लगाउनु हुँदैन भने थाहा छैन तपाईँलाई?
बालिका भएरै त हो, बालक भएको भए त बाल हामीलाई।
तपाईँ हेर्नुहोस् दाइ, तपाईँ अहिले कुन नियतले यहाँ आउनुभएछ? तपाईँ को हो थाहा छ? तपाईँ जस्ता भनेका त यो देशलाई हाँक्ने नेताहरू युवा हो तपाईँहरू पनि, तर तपाईँले नै आज आएर समाजमा बालिकालाई यौन दुर्व्यवहार जस्ता।
तिमी बच्चै छौ भाइ, ठुलो भएपछि आफै थाहा हुन्छ।
दाइ सुन्नुहोस्, यहाँले नि सानो र ठुलाको कुरा होइन, तर बालबालिकालाई यौन दुर्व्यवहारमा सम्म लगाउनु कानुनी अपराध हो दाइ। है तपाईँले मैले भन्दाखेरि हेर्नुहोस् दाइ, हेर्नुहोस् आन्टी, तपाईँ धेरै नहाँस्नुहोस्। हामी भनेका कयौँ वर्षदेखि बालबालिकाहरूलाई अधिकार दिलाउँदै आइरहेका छौँ। यदि मैले चाहेँ भने प्रहरीलाई खबर गरेर हाम्रो सम्पूर्ण टोलीलाई यहाँ उपस्थित गराउन सक्छु। अरे ओ हेलो, सुन न ओइ सोहन ओइ, यहाँ सुन न, हाम्रो यहाँ गोलचोक भन्ने ठाउँमा एउटा बालिकालाई यौन दुर्व्यवहारमा एउटा होटलमा राखिएको रहेछ। सुन न, सचिव अनि हाम्रो सबै टोलीलाई लिएर आऊ त नगर बाल सञ्जालको सोहन। ल आउनु त सोहन मिसन र मानव हाम्रो नगर बाल सञ्जालको टिम सम्पूर्ण र प्रहरीलाई पनि लिएर आउनु है त। जति सक्दो चाँडो गर्नुहोस्। अब हामीले यो बालिकालाई यही होटलमा राख्यौँ भने फेरि अर्को किसिमको घटना समेत हुन सक्ने भएकोले चाँडो आउनुहोस् है त। कुरा जति सुन्नु मैले सुनिसकेँ, अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूलाई सम्झाउनको लागि कयौँ हाम्रो समाजका अगुवा व्यक्तिहरू पनि आइसक्नुभयो र म पनि आएर खुद तपाईँहरूलाई सम्झाएँ, तर तपाईँहरूले केही मान्नु भएन। अब हामीले प्रहरीलाई खबर गऱ्यौँ, हाम्रा बाल अधिकार कर्मीलाई खबर गऱ्यौँ। अब तपाईँहरूलाई हामीले अब कानुनको दायराभित्र लगेर सजाय दिलाउनेछौँ। साथी हो, छिटो ल्याउनुहोस्, तपाईँहरू भाग्नु पाउनुहुन्न। हजुर साथी हो, यो पुलिसलाई बोलाउनुहोस्।
धन्यवाद, धन्यवाद कलाकार साथीहरू। हामीले सबैलाई धन्यवाद दिनुपर्छ। कम्तीमा इटहरीलाई हामी एकचोटि जोरदार ताली बजाउन चाहन्छौँ। यतिको भाइहरू हुनुहुँदो रहेछ, धेरै काम इटहरीमा भएको रहेछ। अहिलेसम्म काम गरिरहेका सामाजिक सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद, अग्रज व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद। कम्तीमा इटहरीमा अबको यस्तो दिनहरू हामीले देख्न नपाओस् भन्ने हामीलाई लागेको छ। र सरोज भन्नुभयो दाइ, सरोज के भन्नुभयो हजुरको नाम? सुरेश दाईलाई पनि धेरै। यो हामीले तपाईँले ढुक्क पर्दा हुन्छ, इटहरी कतिपय होटलहरूमा खोजी गरेको कथा हो यो, हामीले यहाँ आएर देखायौँ। र यहीँको समस्या यहीँनिर देखा, यहाँको नागरिक कतिको सचेत हुनुहुन्छ यो समस्याको विषयमा परिचय गरिदिन अनुरोध गर्दछु। हाम्रो धरानको, नेपालको सबै धेरै अग्रज रङ्गकर्मी परिचय गरिदिन आन्टीलाई अनुरोध गरेँ।
म शारदा शाक्य, नमस्ते। विगत